सुपरस्टार नायिका रेखा थापा भ्यालेन्टाइन स्पेसल के छ है?
तिमी त एकदम ह्यान्डसम भएछ तपाईँको कारण।
कारण यो रेखा थापा साथमा सिनिता सँगै त्यो
हुन चाहिँ केही भइरहेको छैन। सबैजनालाई कत्रो इच्छा के प्रेम दिवसमा चाहिँ के के भइरहेछ, के के भयो। म चाहिँ कृष्ण जन्माष्टमीमा चाहिँ प्रेम दिवस मनाउने केटी हो कि, तर समर्थन छ मेरो भ्यालेन्टाइन्स डे फेब्रुअरी 14लाई पनि।
विगतको भ्यालेन्टाइन र यो भ्यालेन्टाइन केही कारणले फरक हुँदैछ?
लाज लाग्छ भन्दिनँ।
नेता भएर आएर
नेता भनेको कुनै ठुलो कुरा होइन, नेतृत्व भनेको देशको सेवा हो, समाजको सेवा हो। नेतृत्ववर्गलाई एकदम ठुलो आँखाले हेर्नुपर्ने आवश्यकता पनि छैन। तपाईँ हामी जस्तै जनताले नै चयन गरेर यो देशको भविष्य राम्रो होस् भनेर पठाएको व्यक्तित्वहरू उहाँहरू भन्ने बित्तिकै एकदम भयङ्कर ठुलो आँखा पल्टाउनु पर्ने आवश्यकता छैन। र नेताको पनि मन हुन्छ, हरेक व्यक्तिको मन हुन्छ प्रेममा रमाउन, खुसी बन्नलाई, सुखी बन्नलाई। भनेपछि त्यो नेताको प्रेममय मुटु हुँदैन भने त्यो नेतै हुँदैन। जो नेताको मन प्रेममय हुन्छ उसले मात्रै जनताको सेवा गर्छ, उसले मात्रै जनतालाई माया गर्छ, सेवक बन्न सक्छ त्यो व्यक्ति। भनेपछि मेरो लागि त मोर स्पेसल अझ होइन। र म त चाहन्छु प्रत्येक व्यक्तिले चाहिँ माया प्रेम साटासाट गर्नुपर्छ, तर not only February 14, every day, every day, not in city. रोल्पामा होला, मुगुमा होला, कुनै विकट ठाउँमा, अप्ठ्यारो परिरहेको होला, कोही उपचार नपाएर छटपटाइरहेको होला, जानु पर्यो नि त्यहाँ प्रेम साट्नलाई, जानु पर्यो नि त्यहाँ औषधि लिन।
यी सबै थोक भन्दै गर्दा कता कता राजनीतिक गन्ध आउँछ कि तपाईँको यो स्पिचमा? हिजो अस्ति आउँथेन, पछिल्लो एक महिना यता यस्तो पुरा फ्लेभर आइरहेको छ, के हो खास कुरा?
ल तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो। तपाईँ मेरो 5-6 वर्ष अगाडिको इन्टरभ्युज र एक्टिभिटिज हेर्नु नि त, म पहिलादेखि नै समाजसेवामै छु नि त, होइन?
तर विगतको तपाईँ भ्यालेन्टाइनतिरै गएँ म।
तर म okay,
last इयरको भ्यालेन्टाइनमा तपाईँ कुनै मिडियाले प्रश्न गर्दा चाहिँ प्रधानमन्त्री सुशील कोइरालासँग म भ्यालेन्टाइन मनाउँछु, उहाँ पनि सिङ्गल हुनुहुन्छ भनेर एउटा तपाईँले दिनुभयो।
are you kidding with me?
Last इयर तपाईँको त्यो कुरा यो पटक चाहिँ के छ?
मैले भनेर होइन होला, किनकि कहाँ लास्ट इयर कति उहाँ त हुनुहुन्न थियो नि,
होइन, तपाईँले त्योभन्दा तपाईँले जे यसभन्दा पहिलाको कुनै भ्यालेन्टाइनमा त्यो भन्नुभएको थियो,
2 इयर्स होला अगाडि होला होइन? कहाँ त्यो मैले भनेर
यस उहाँ कुनै बेला उहाँ प्रधानमन्त्री भएको समय थियो,
खै भनेन होला, मलाई त लाग्दैन। I don't believe in, oh my God भनिन होला सुशील कोइरालासँग त, प्लिज।
उहाँ पनि सिङ्गल हुनुहुन्छ त्यही भएर भन्ने हुन्छ। अनि भ्यालेन्टाइन डे नजिकै गर्दा अहिले पनि रेखा थापा भन्नेहरू, मेसेज पठाउनेहरू, फोन गर्नेहरू बढिरहेछ।
हिम्मत खै, हिम्मत खै। म्यासेज त मेरो दर्शकहरूबाट असाध्यै आउँछ होइन, एभ्री डे रे, प्रपोज डे रे, प्रमिस डे रे, चक्लेट डे रे, टेडी बियर्स डे रे होइन, my God मेरो किस डे रे अझ, अनि आइरहेको हुन्छ होइन।
किस डे भुल्नुभयो तपाईँले?
तर सबैलाई मेरो सम्मानपूर्वक प्रेम छ होइन, सबैलाई प्रेम गर्ने मान्छे हो म। तपाईँहरूले सोध्न खोजेको इन्डिभिजुअल एकजना व्यक्ति जोसँग चाहिँ एउटा प्राकृतिक रूपमा जीवनयापन गरिन्छ नि, त्यो प्रकारको व्यक्ति चाहिँ मैले अहिलेसम्म भेटेको छैन, अनेस्टली स्पिकिङ। जुन दिन भेट्छु, तपाईँहरूलाई थाहा छ है, म एकदम फ्रेङ्क छु, ट्रान्सपेरेन्ट मान्छे छु। जुन दिन भेट्छु म यसरी छेउमा राखेर he is my Valentine भनौँ होला होइन। अहिलेलाई चाहिँ सरी खाली छ।
भनेपछि त्यो दिन चाहिँ कृष्ण जन्माष्टमी पनि सधैँ रेखा थापाको लागि बनिरहन्छ, भ्यालेन्टाइन डे पनि सधैँ बनिरहन्छ।
मेरो लागि त झन् राम्रो, लाखौँ मेरो दर्शकहरूसँग, मेरो शुभचिन्तकहरूसँग म माया साटासाट गरेर जिन्दगी बिताइरहेको छु 15 वर्षदेखि चलचित्र क्षेत्रमा लागेर। अब म यत्रो धेरैको मायालाई टक्कै लत्याएर एकजना मान्छेसँग मात्रै रोज साटासाट गरेर बस्न सकौँला? I don't think so. So I need सबैको माया प्रेम, म सबैलाई माया प्रेम बाँड्न चाहन्छु, सिङ्गो राष्ट्रका व्यक्तिहरूलाई। सो म एकजना मान्छेसँग मात्रै एकदम डेट गएर एउटा कुर्सीमा बसेर क्यान्डल लाइट बालेर I love you, I खोइ कोनि के के भनेर चाहिँ म त यहाँ हुन्छ होला, ओ my God के हो यो भनेर त्यो मान्छे होइन रेखा थापा।
त्यो मान्छे होइन रेखा थापा।
किनकि टिन एजमा गर्न पाइएन होइन, जतिखेर 16-17 वर्षको थिएँ त्यो टाइममा चाहिँ यस्ता प्रकारका चिजहरू भन्दा पनि म बढी काममा कन्सियस भएँ, यस्तो कुराले छोएन मलाई। जब अहिले बुझ्न थालेँ सबै कुराहरू बुझ्न थालेपछि मलाई एक प्रकारको जिम्मेवारी बोध भइरहेको अवस्था। मलाई यो जिम्मेवारीले कहिले पनि छोडेन। म पनि रमाउन चाहन्थेँ होला, म पनि खुसी हुन चाहन्थेँ होला, म पनि अहिले जुन हुन्छ नि promise day, teddy bears day गरेर टिन एज केटीहरूले गरिरहेको छ, मेरो पनि त्यो एज थियो होला। त्यो टाइममा जहिले पनि मलाई बोझ भयो, मलाई चाहिँ कामप्रति फोकस भयो, काम गर्नुपर्छ भन्ने भयो। अब जब कामबाट अलिकति फुर्सद मिलेर अलिकति आफ्नो लागि सोच्ने समय भयो, फेरि म अन्य काममा व्यस्त भएँ। मलाई एउटा रेस्पोन्सिबिलिटी लिएको आभास भइरहेको छ। भनेपछि मैले केही सोच्नुभन्दा पहिला चाहिँ मेरो पछाडि लाखौँ मान्छेहरू छ। म मेरो लागि भन्दा पनि मेरो लागि होइन कि अब त म हाम्रो लागि बाँच्नुपर्ने अवस्था छ। म मेरो खुसीको लागि मात्रै म सोच्दिनँ, अब म हाम्रो खुसी चाहन्छु होइन।
एउटा फिलिङ्स हुन्छ नि, तपाईँले बाहिर हिँडेर त्यही जोडीहरू देख्दा सामाजिक सञ्जालहरूमा त्यो टाइप कस्तो फिल हुन्छ?
तर अब अनेस्टली भनौँ कस्तो हुन्छ भने
हिजोको दिन सम्झी तपाईँ 16 वर्षमा हिरो फिल्म खेल्न जाँदाखेरिको दिन
म हिजोको दिन भन्दा पनि म I felt अहिले चाहिँ मलाई के लाग्छ भने जस्तो कलाकारहरू चाहिँ कहिले पनि बुढो हुँदैन रहेछ। एक म जुन टाइममा एन्ट्री गरेँ चलचित्र क्षेत्रमा 16 वर्ष, म भगवान् कसम होइन कस्तो लाग्दो रहेछ नि त्यो 15वटा वर्ष त बितिसक्यो, तर मलाई के लाग्छ भने म 16 वर्षको एजमा छु र त्यही टाइममा छु म। अनि यसो कहिलेकाहीँ आमा आमा यतिको वर्ष भइसकेछ भन्ने चाहिँ हुन्छ, तर त्यो एज चाहिँ त्यही अड्केको जस्तो लाग्दो रहेछ। किनकि त्यो एजमा म त्यही थाती राखेर काममा फोकस भएँ। मेरो चाहना, मेरो रहर, मेरो इच्छा त स्टक भएको छ नि त। त्यो स्टक चाहिँ अहिले बेला बेला हामी याद गर्नु, बेला बेला हामी गेट टुगेदर हुँदा ए ल ल ल गरेर हुन्छ, त्यो स्टक निस्केको हो कि एक्चुली मान्छेको त्यो बालापन कहिले पनि मर्दैन रहेछ। त्यो टिनेजको फिलिङ्स अझै पनि छ मेरो मनमा, किनकि त्यो टाइममा त मलाई कामको भारीले थिच्यो। र जोडीहरू देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने म त्यही उयोमा ओ my God, यिनीहरू अहिले नै टाइम वेस्ट नगरे हुन्थ्यो, यिनीहरूले काम गर्ने टाइम हो, जब उमेर पुगेपछि चाहिँ यिनीहरू काम गरे, I mean प्रेममा बुझेर मात्रै गऱ्यो, प्रेममा परे हुन्थ्यो जस्तो लाग्छ बरु मलाई होइन। तर भन्छ नि ओ म पनि लभ गर्न पाए हुन्थ्यो, यस्तै जोडी, यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ हुँदैन।
सम्झिँदा केही दिन पहिले हिरो रिटर्न्स फिल्ममा तपाईँले बिहे गरेको दृश्यको जुन स्थिर तस्बिरहरू बाहिर आए, त्यसपछि रेखाले बिहे गर्यो भनेर हामीले लेख्दै गर्दा र आम मिडियाहरूमा आउँदै गर्दा हामीलाई मिडियाले झुकायो भनेर हामीलाई गाली पनि गरे तपाईँको फ्यान फलोइङहरूले। भोलिको दिनमा रेखाले साँच्चै बिहे गरेको, त्यसरी नै बेहुली बनेर खिचाइएका तस्बिरहरू बाहिर आउने दिन कहिले आउँछ?
ज्योतिषीकै I think तपाईँहरूलाई त्यस्तो मलाई बिहे गरेर पठाउने रहर छ भने अहिले नै कस्तो रिस उठ्यो, दुश्मन जस्तो कि यिनीहरूलाई म पुरा घाँडो भएको रहेछु, मलाई थाहा भइसक्यो।
पठाउनेसँग भन्दाखेरि पनि तपाईँको आफ्नो कुरा हुन्छ नि त,
भाँडाकुटी नखेल्ने अझै।
बढी खुसी हुन्छ।
त्यसपछि अनि तिमीहरूको भिनाजुले मलाई तिमीहरूसँग खेल्न आउन दिएन भने भाँडाकुटी।
आमालाई भनिदिन्छ हामी।
रेस्पोन्सिबिलिटी, ओ my God, धेरै कुरा सोच्नुपर्ने हुन्छ। म अहिले नै तयार छैन कि जस्तो लाग्छ क्या, किनभने एउटा अर्काको घरमा गएपछि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। अब ठुलो पनि भइसक्यो, बुझ्ने पनि भइसक्यो, मेरो इच्छा मात्रै हुँदैन, उसको इच्छा पनि मैले बुझ्नुपर्ने हुन्छ। भनेपछि धेरै
उसको भन्नाले कोही मान्छे त्यस्तो उस भनेर सम्बोधन गर्न मिल्ने कोही त्यस्तो आइसक्यो हो?
मतलब उसको भन्नाले जो हुनेवाला हुन्छ होइन, उसको भनेको के उहाँको हो, उहाँ भन्नुपर्छ रे फेरि। एनिवेज त्यस्तो हुन्छ। तर म अहिले अलिक तयार छैन कि जस्तो पनि लाग्छ मलाई होइन। डेफिनेटली यदि त्यो सिचुएसन, त्यो अवस्था आयो भने एकदमै ठुलो बिहा हुनेवाला छ होइन, झैँ झैँ टाइपको होइन, चाँडै नाका बन्द गरेर के कसको बिहे भइरहेछ भन्दा रेखा थापाको बिहा भइरहेछ टाइपको पुरा हुन्छ नि, एकदमै जाम भएर होइन।
भनेपछि काठमाडौँमा राम्रो जाम हुने भयो, यसै त जाम हुने काठमाडौँ रिङ रोडमा पुरै।
त्यो दिनभरि मलाई दर्शकहरूले मेरो जति पनि अवरोध हुन्छ होइन, सबले गाली गर्नुहुन्छ र गाली खान तयार छु, तर म त्यसरी बिहे गर्छु रे।
तर यस्तो राजनीति गरेर समाजसेवा गर्छु, देश बनाउँछु भनेर एउटा मान्छेले दर्शक जनताको गाली खान तयार छु भनेर जनतालाई दुःख दिन्छु भनेर त पाउँदैन नि त नाइ
त्यो दिन त बिहाको दिन त त्यति त छुट हुनु पर्यो नि, किनकि सबैले चाहिरहनु भएको छ नि त मेरो बिहा होस् भनेर।
है।
तर this is just joke मात्रै हो होइन, जोक गरे मात्रै हो। तर म अहिलेको लागि चाहिँ साँच्चै नै भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा, म जुन करियर बनाएँ 16 इयर्सदेखि चलचित्र क्षेत्रमा, यो मेरो एउटा टेबर मात्रै थियो भनौँ न। मेरो उद्देश्य डिफ्रेन्ट थियो, मेरो गोल डिफ्रेन्ट छ। भनेपछि भर्खर मेरो जिन्दगीको करियर स्टार्ट हुँदैछ, म अहिले म करियर कन्सियस भएकी छु, त्यस कारण म विवाहतिर त्यति ध्यान छैन। तर तपाईँहरू ढुक्क के हुनुहोस् भने फेरि म यतिकै पनि जिन्दगी बिताउँदिनँ, म डेफिनेटली बिहा गर्छु, तर 2-3 वर्ष लाग्ला, समय लाग्ला विवाहको लागि। त्यो अहिलेको सिचुएसनमा, अहिलेको अवस्थामा ए 20 वर्षमा बिहा गर्नुपर्छ, अहिले त त्यो पनि अवरोध भइसक्यो, 20 वर्षपछि मात्र बिहा गर्ने, अथवा अहिलेको परिप्रेक्ष्यमा इन्डिपेन्डेन्ट महिलाहरूले जहिले बिहे गर्दा पनि हुन्छ, डजन्ट म्याटर। हिजो पो हामी हाम्रा दिदीबहिनीहरू अथवा आमाहरू चाहिँ घरमा चाहिँ 16 काट्ने बित्तिकै बिहा गर्नलाई चाहिँ फोर्स गरिन्थ्यो। अब त सबै आत्मनिर्भर भइसकेको छ नि, म त आत्मनिर्भर छु। बिहा किन गर्ने त भन्दाखेरि हिजोको दिन फरक थियो, आजको दिन फरक छ। मलाई त जीवन साथी एउटा सहयात्री चाहिने हो नि त। उसले मलाई कमाएर खुवाउला, उसले मलाई पाल्ला, उसले मलाई यो गर्ला भन्ने त होइन नि त। भनेपछि म त आनन्दले ढुक्क साथ होइन मजाले मिलाएर
भनेपछि भर्खर भर्खर बिहे गर्न लागेको जोडीहरू छ भने उनीहरूलाई पनि रेखा थापा राम्रो ड्यासल दिइन।
होइन, त्यस्तो त मेरो इच्छा भने मेरो त रेस्पोन्सिबिलिटी बोध गरिरहेको छु म। म यो देशको सेवा गर्न चाहन्छु, म समाजसेवी हुँ, म यो देशलाई अर्कै अवस्थामा मेरो देशको महिलालाई एकदम सशक्त रूपमा आत्मनिर्भर भएको हेर्ने अभियानमा छु नि त। भनेपछि यो अभियानलाई छोडेर म एकजनाको लागि मात्रै ल ल ल गर्दै बस्नु, सरी, म त्यसको लागि जन्मेकै होइन होला।
अन्त्यमा एक डेढ वर्ष, एक डेढ सरी, एक डेढ महिना पहिलाको अभिनेत्री मात्रै रेखा थापा अहिले नेत्री भनेर पनि सम्बोधन भइरहँदा तपाईँको दैनिक दिनचर्यामा तपाईँ कहीँ उभिँदा, कहीँ बोल्दा, कहीँ हिँड्दा अथवा कहीँ खाँदा त्यो भिन्नताहरू चाहिँ के के आइरहेछ?
त्यस्तो खासै भिन्नता हुँदैन, मान्छेले भिन्नता बनाइदिएको मात्रै हो। किनकि कि अझ नेताभन्दा अझ कलाकार बढी रिनाउन हुन्छ होइन। बरु मैले पहिलादेखि नै कन्सियस भएर हिँड्नुपर्ने हुन्थ्यो, बरु नेतालाई कसैले नचिन्न सक्छ दुई चारजना छोडेर, त्यति धेरै फेस रिकगनाइज हुँदैन कि नेताहरूको। र मेरो धारणा चाहिँ नेता भनेको टोटली यो देशको सेवक हो, म सेवक हो। बरु कलाकार हुँदा सेलिब्रिटी थिएँ, नेता हुँदा सेवक हो। म तपाईँहरूको जनताको सेवक हो। घर दैलोमा गएर के छ कस्तो छ भने चाहिँ सेवक र सेलिब्रिटी फरक हुँदो रहेछ। म सेवकै बन्न चाहन्थेँ, सेलिब्रिटी भनेर एकदम चस्मा लगाएर एकदम मेकअप गरेर हजुर हाई गर्न म कहिले पनि चाहन्न थिएँ, because म यो देशको सेवा गर्न चाहन्थेँ। त्यसकारण फरक के भन्दा मलाई अहिले आनन्द महसुस भएको छ, त्यति फरक हो। र हिजो पनि म चाहन्थेँ कि औ रेखा थापाले लुगा लाउन जान्दिनँ, एक्टरबाट पनि मतलब भनौँ न मेकअप गर्दिनँ, लुगा जे पाए त त्यो लाएर हिँड्छे, ट्राउजर लाएर हिँड्छे, चप्पल लाएर हिँड्छे। तर त्यो कमेन्ट गर्नेहरूले मेरो विचार कहिले पनि बुझेनन्। म विचार बोकेर हिँड्ने केटी थिएँ। म होइन, पक्का न समर आएपछि लगाइहाल्छु नि।
त्यही भएर नेत्री भएपछि अहिले कुर्ता सुरुवाल स्पाइट माथि नै कुर्ता सुरुवाल लगाइदिन्छ।
Summer is my right. Summer आएपछि गर्मीमा के लुगा लगाउने, जाडोमा के लुगा लगाउने भन्ने पनि हेक्का हुनु पर्यो नि त फेसनेबल मान्छेहरूलाई। फेसनेबल भनेको चाहिँ तपाईँ जाडोमा यति धेरै स्लिट लगाएर नग्न अर्धनग्न भएर हिँड्नुलाई फेसनेबल भनिन्न, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि चाहिँ मिलाएर बुझ्नु होला।
हस्, thank you. तपाईँको Valentine अथवा हरेक दिन रमाइलो स्मरणीय बनोस्।
Thank you. ए एकछिन 1 2 3 4 5, त तपाईँहरू 10 जना मलाई प्लिज मङ्गलबार भेट्दै भन्नु त। त्यो पनि यो सबैजना मेरो दर्शकहरूलाई मेरो मुटु। Thank you so much, thank you.